दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल वैशाख महिनाको 2 गते, आज बुधबार अप्रेल 15 तारिक। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भए त सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। विशेष गरी पछिल्लो समय नेपालको नयाँ राजनीतिले उथलपुथल ल्याएको छ। पुराना दलहरू कसरी पत्तासाफ भए त यसबारे महत्त्वपूर्ण जानकारी छ। के नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र रमेश लेखक फेरि पक्राउ पर्दैछन् त? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आफ्नै पार्टीका आफ्नै पक्षका नेताहरूले किन अब अध्यक्ष पद छोड्नुहोस् भनेका छन् त? यसबारे विशेष रिपोर्ट छ। नेपाली काङ्ग्रेस फुटको सङ्घारमा सरकारले गर्यो निकै ठुला ठुला घोषणा, के के छन् त यसमा, यसबारे पनि महत्त्वपूर्ण जानकारी। दलीय ट्रेड युनियन खारेज, कार्यालयको मूल्याङ्कन सेवाग्राहीबाटै गर्ने बालेन सरकारको राष्ट्रिय योजना के के छन्? सरकारले सार्वजनिक गर्यो 18 बुँदे राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदा। हर्क साम्पाङ भन्छन् प्रधानमन्त्री जो भए पनि मेरै भिजनमा हिँड्नु पर्दछ। 2046 पछाडिका सार्वजनिक पदमा आसीन व्यक्तिहरूको सम्पत्ति छानबिन गरिने बालेन सरकारको घोषणा। बालेन रविबारे अमेरिकाले दियो रिपोर्ट, स्वार्थ प्रेरित गठजोड भन्यो। उपसभामुख सहितका कुराले खटपट भएको सुनियो। प्रतिबद्धता पत्रमा आशिका तामाङको असन्तुष्टि, विदेशिएका नेपालीको कानुन अर्चन सम्बोधन भएन। सुदन किराँतीको प्रश्न, गणतन्त्रलाई राष्ट्रिय स्वतन्त्र पार्टीले खिलको रूपमा किन थालेको हो? काठमाडौँ उपत्यकामा रात्रिकालीन सार्वजनिक बस सेवा सुरु। सरकारी सेवामा 25% नयाँ र सक्षम जनशक्ति भित्राउने सरकारको तयारी। राजा महेन्द्रको योगदानको कदर गर्दै पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग पहिचान गरिने नेपाली काङ्ग्रेसको जरा अभियानका सात उद्देश्य के के छन् त? नयाँ वर्षमा 12,000 बढीले गरे मुक्तिनाथको दर्शन। कैलालीमा हाइस र मोटरसाइकल ठोकिँदा 2 जनाको मृत्यु। प्रहरीले भने ओली र रमेश लेखकमाथि सकिएको छैन अझै अनुसन्धान। भ्रमक सूचना नफैलाउनुहोस्। सिर्जना हत्याकाण्डमा थप 2 जना अभियुक्त पक्राउ, भगाउन सहयोगी गरेको आरोप। गङ्गबु बस पार्कमा पुस्तक भेच्दै महावीर पुन। देउबा समूहलाई गगन थापाको सन्देश, सीमा बाहिर गए सहन सकिँदैन। भ्रष्टाचारमाथि कडा प्रहार गर्ने सरकारको योजना, दलीय ट्रेड युनियन नराखिने। नेकपा एमालेमा उथलपुथल, जब शङ्कर पोखरेलले नै भने केपी शर्मा ओलीलाई नेतृत्व छाड्नुहोस्, आखिर किन? भ्रष्टाचार सम्बन्धी सूचना दिने व्यक्तिलाई सुरक्षाको प्रसार। नेपालमा पुराना शक्तिहरूको अन्त्य भइसक्यो। 2 दिनभित्रै इरानसँग वार्ता हुन सक्ने डोनाल्ड ट्रम्पको टिप्पणी। र पूर्व मन्त्री दीपक खड्काको फाइल सम्पत्ति शुद्धिकरणले अख्तियारलाई पठायो। मोटरसाइकल दुर्घटनामा सशस्त्र प्रहरीका सहायक हवलदारको मृत्यु लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक फेरि पक्राउ पर्न सक्ने आकलन गरिएको छ। प्रहरीले ओली लेखकमाथि अनुसन्धान सकिएको छैन, भ्रमक सूचना नफैल्याउनुहोस् भनेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले दर्ता भएर अनुसन्धान जारी रहेका घटनाका सम्बन्धमा भ्रमक अप्रमाणित सूचना सिर्जना गरी प्रसारण प्रकाशन नगर्न अनुरोध गरेको छ। प्रहरी परिसरमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक उप अनुसन्धान जारी रहेकाले भ्रमक सूचना प्रसारण प्रकाशन नगर्न अनुरोध गरेको हो। परिसरका प्रवक्ता प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले ज्यान सम्बन्धी कसुरका आरोपमा दर्ता भई पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक उप सम्मानित सर्वोच्च अदालतको परमादेश र जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँको निर्देशनमा माथवर व्यक्तिको जमानीमा राखिएको अनुसन्धान भइरहेको जनाउँदै त्यस विषयमा भ्रमक सूचना सिर्जना र प्रसारण प्रकाशन नगर्न सबैलाई अनुरोध गरेका हुन्। उनले मङ्गलबार एक विज्ञप्ति जारी गरी ओली लेखकको अनुसन्धानमा झेल भन्ने शीर्षकमा एक युट्युब च्यानलमा सर्वदृश्य सामग्री प्रकाशन भएकोले त्यसमा अभिव्यक्ति धारणा र सूचनामा ध्यान आकर्षण भएको जनाएका छन्।
राजा महेन्द्रको योगदानको कदर गर्दै पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग पहिचान दिने तयारी सरकारले गरेको छ। नेपालमा प्रजातन्त्र स्थापनापछि पूर्व पश्चिम राजमार्गका रूपमा चित्रण गरिएको मेची महाकाली जोड्ने राजमार्गलाई सरकारले महेन्द्र राजमार्गको पहिचान दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले हिजो सार्वजनिक गरेको राष्ट्रिय प्रतिबद्धता पत्रमा पूर्वाधार विकाससँग सम्बन्धित प्रस्तावमा महेन्द्र राजमार्ग शब्दको प्रयोग भएको छ। राजा महेन्द्र वीर विक्रम शाहको पहलमा निर्माण गरिएको उक्त राजमार्गलाई प्रजातन्त्र स्थापना पश्चात पूर्व पश्चिम राजमार्ग भनिँदै आएको छ। यद्यपि नाम परिवर्तन सम्बन्धी औपचारिक निर्णय कुनै पनि सरकारले गरेको पाइएको छैन। सरकारी कागजातहरूमा पूर्व पश्चिम राजमार्ग उल्लेख गरिए पनि जनस्तरमा महेन्द्र राजमार्ग नाम अझै लोकप्रिय छ। वर्तमान सरकारले पनि राजा महेन्द्रको योगदानलाई स्वीकार गर्दै सोही नामलाई पुनः मान्यता दिएको देखिएको छ। दर्शक महानुभावहरू, यता भने नेता सुधन किराँतीले प्रश्न उठाउँदै गणतन्त्रलाई राष्ट्रिय स्वतन्त्र पार्टीले खिलको रूपमा किन थालेको हो भन्दै प्रश्न उठाएका छन्। दर्शक महानुभावहरू, पूर्व मन्त्री सुधन किराँतीले वर्तमान सरकार र राजनीतिक नेतृत्वको कार्यशैलीप्रति प्रश्न उठाएका हुन्। उनले देश निर्माणका लागि के गर्नुपर्दछ भन्ने ज्ञान मात्र प्राप्त नहुने, के गर्नु हुँदैन भन्ने चेतना पनि उत्तिकै आवश्यक रहेको बताएका छन्। सुधन किराँतीले बालेन्द्र शाह नेतृत्वको सरकारले सार्वजनिक गरेको राष्ट्रिय प्रतिबद्धता पत्रमा पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग नामाङ्करण गर्न खोजिएको सन्देशप्रति आपत्ति जनाएका छन्। गणतान्त्रिक व्यवस्थामा राजतन्त्रसँग जोडिएका प्रतीकहरूप्रति आकर्षण देखिनु उचित हो कि होइन भन्ने पनि उनले प्रश्न उठाएका छन्। बालेन्द्र शाह बालेन सरकारले सार्वजनिक गरेको राष्ट्रिय प्रतिबद्धता पत्रमा पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग नामाङ्करण गरेर दिनु खोजेको सन्देश के हो? गणतान्त्रिक सरकारलाई राजतन्त्रसँग जोडिएका प्रतीकहरूप्रति अतिमोह जागृत भएको हो, उनले प्रश्न गरे। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सम्भावित तथा सभापति रवि लामिछानेले नयाँ वर्षको अवसरमा दिएको सन्देशप्रति पनि उनले टिप्पणी गरेका छन्। लामिछानेले यो खिल निकाल्ने वर्ष हो, पीडा हुन सक्छ भन्ने अभिव्यक्ति दिएको सन्दर्भ जोड्दै सुदन किराँतीले प्रश्न गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले नयाँ वर्षको शुभकामना, नयाँ यो खिल नयाँ निकाल्ने वर्ष हो, पीडा हुन सक्छ भन्नु भएको थियो कि गणतन्त्रलाई राष्ट्रिय स्वतन्त्र पार्टीले खिलको रूपमा लिन थालेको हो भन्दै उनले प्रश्न गरेका छन्। दर्शक महानुभाव, यसैबीच यता प्रतिबद्धता पत्रमा आशिका तामाङले असन्तोष जनाएकी छन्। विदेशीका नेपालीहरूको कानुनी अडचन सम्बोधन भएन भनेकी छिन्। पिआर लिनु भनेको देश बिर्सिनु होइन, जीवन र सङ्घर्षलाई सहज बनाउने एउटा माध्यम मात्र भएको बताएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकै प्रतिनिधि सभा सदस्य आशिका तामाङले सरकारको सार्वजनिक गरेको राष्ट्रिय प्रतिबद्धता पत्रप्रति असन्तुष्ट व्यक्त गरेकी हुन्। विदेशमा रहेका नेपालीको कानुनी अडचन र व्यावहारिक पीडालाई प्रतिबद्धता पत्रमा स्पष्ट रूपमा सम्बोधन नगरिएको गुनासो गरिएको छ। सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै उनले यस्तो गुनासो पोखेका छन्। उनी लेख्छिन्, हामीले देशभित्रका लागि त योजना बनायौँ, तर देशलाई आर्थिक रूपमा ओत दिइरहेका हाम्रा आधार स्तम्भहरूलाई किन बिर्स्यो? एउटा जनप्रतिनिधिको रूपमा म भन्न चाहन्छु, राष्ट्रिय हितको रक्षा गर्नु हाम्रो प्राथमिकता, प्राथमिक कर्तव्य हो, तर आफ्नै नागरिकलाई दोस्रो दर्जाको महसुस गराउने वा टाढा ढकेल्न व्यवस्था अस्वीकार्य स्वीकार्य हुन सक्दैन। प्रवासी नेपालीहरूलाई शङ्काको दृष्टिले नभई सम्मानको दृष्टिले हेर्नुपर्ने उनले बताएकी छन्। उहाँले देश छाड्नु भएको होइन, बरु विश्वको कुना कुनामा नेपालीहरूलाई बोकेर हिँड्नु भएको छ। उनी भन्छन्, अब समय आएको छ कानुनलाई केवल अक्षरंश कडा होइन, व्यवहारमा न्यायपूर्ण बनाउने। नीतिहरू कागज मात्र होइन, प्रत्येक नेपालीहरूको आत्मसम्मान झल्किनु पर्ने उनले बताएकी छन्। नेपाल नागरिकता नियमावलीमा रहेको प्रावधानप्रति उनले आपत्ति समेत जनाएकी छन्। दर्शक महानुभावहरू, यसैबीच हर्क साम्पाङले प्रधानमन्त्री जो भए पनि मेरै भिजनमा हिँड्नुपर्ने बताएका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री जो भए पनि आफ्नै भिजनमा हिँड्नुपर्ने बताएका छन्। पूर्ण रूपमा नहिँडे पनि आंशिक रूपमै भए पनि आफ्नो भिजनमा सरकार हिँड्नुको विकल्प नभएको उनले जिकिर गरेका छन्। उनले भनेका छन्, प्रधानमन्त्री जो भए पनि, सरकार जुनसुकै पार्टीको भए पनि हर्क साम्पाङकै भिजनमा हिँड्नुपर्दछ। पूर्ण रूपमा नहिँडे पनि आंशिक रूपमै सही उसकै भिजनमा हिँड्नुपर्दछ। उनले केही समय पर्खिन आग्रह गर्दै आफ्नो दाबी सही साबित हुने समेत जिकिर गरेका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, हर्क साम्पाङले विभिन्न खाले सामाजिक सञ्जालमा टिप्पणी गरिरहेका छन्। यसैबीच 2046 सालपछिका सार्वजनिक पदमा आसीन व्यक्तिहरूको सम्पत्ति सार्वजनिक गरिने घोषणा सरकारले गरेको छ। सरकारले 2046 पछि सार्वजनिक पदमा आसीन व्यक्तिको सम्पत्ति पारदर्शी र कानुनी प्रक्रिया अनुसार छानबिन गरिने र सार्वजनिक गरिने जनाएको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयले राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदा सार्वजनिक गर्दै यस्तो बताएको छ। संवैधानिक निकायहरूको संस्थागत सुदृढीकरणका साथै मन्त्रिपरिषदले गर्ने नीतिगत निर्णयको परिभाषा गरिने भ्रष्टाचार सम्बन्धी सूचना दिनेलाई प्रोत्साहन गर्ने सरकारले घोषणा गरेको छ। यो सँगै दर्शक महानुभावहरू, सरकारले 18 बुँदे राष्ट्रिय प्रतिबद्धता पत्र सार्वजनिक गरेको हो। सरकारले शासकीय सुधारका लागि विभिन्न 18 बुँदे राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदा सार्वजनिक गरिँदै त्यसमा राजनीतिक दलहरू र सरकारवालाहरूको सुझाव र प्रतिक्रिया आह्वान गरेको हो। प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयले राष्ट्रिय प्रतिबद्धताको लागि सुझाव माग गरेको हो। सरकारले सार्वजनिक गरेको 100 बुँदे कार्ययोजनामा राजनीतिक दलहरूको घोषणापत्रमा उल्लेख गरिएका विषयवस्तुहरू समेटेर राष्ट्रिय प्रतिबद्धता पत्र सार्वजनिक गरी लागू गर्ने उल्लेख गरेको थियो। अवधारणा पत्रमा 18वटा क्षेत्र समेटिएका छन्। आर्थिक क्षेत्रमा स्थायित्व र सुधार, कृषि क्षेत्रको सम्मान र आत्मनिर्भरता, पर्यटन र नागरिक उड्डयन, ऊर्जा विकास र उपयोग, खानी तथा खनिज पूर्वाधार विकास क्षेत्र परेका छन्। त्यसैगरी रोजगारी र समृद्धि, शिक्षा र स्वास्थ्य, वातावरण र जलवायु परिवर्तन, सुशासन र भ्रष्टाचार नियन्त्रण, प्रशासनिक सुधार र सेवा प्रभाव, विद्युत सुशासन र प्राविधिकको क्षेत्रमा अवधारणा पत्रमा गरिएको छ। सरकारले सामाजिक न्याय र समावेशीकरण, अन्तर्राष्ट्रिय कूटनीतिक र परराष्ट्र सम्बन्ध, नेपाली डायस्पोराको ज्ञान, सिप र पुँजीको उपयोग अनि खेलकुद, विपद व्यवस्थापन, सहकारी र लघुवित्तीय क्षेत्रलाई पनि अवधारण पत्रमा समावेश गरी राजनीतिक दलहरूसँग सुझाव समेत माग गरेको छ। सरकारले समग्रमा दर्शक महानुभावहरू राष्ट्रिय प्रतिबद्धता पत्र निकै राम्रो लिएको भनेर यति बेला प्रशंसा भएको छ। अब दलीय ट्रेड युनियन खारेज हुने भएका छन्। कार्यालयको मूल्याङ्कन सेवाग्राहीबाट गरिने भएको छ भने दर्शक महानुभावहरू 2046 सालपछिका सम्पत्ति सार्वजनिक पदमा आसीन व्यक्तिहरूको सम्पत्ति छानबिन पनि गरिने बताइएको छ। यसैबीच यता काठमाडौँ उपत्यकामा हिजोदेखि रात्रिकालीन सार्वजनिक बस सेवा सुरु भएको छ। साझा यातायातले हिजो बेलुकी 8 बजेदेखि 11 बजेसम्म रात्रिकालीन बस सेवा सुरु गरेको हो। यो सेवाको उद्घाटन काठमाडौँ महानगरपालिकाकी कार्यकारी प्रमुख सुनिता डंगोलले गरेकी हुन्। काठमाडौँ महानगरपालिकाका अनुसार सुरुमा दुई मुख्य रुटमा 4वटा बस चले पनि आवश्यकता हेरेर फेरि थपिँदै लगिने बताइएको छ। महानगरपालिकाका अनुसार तोकिएको रुटका बस स्टपहरूमा हरेक 20 मिनटको अन्तरमा बस आउने बताइएको छ। तर धेरै बेर यात्रुलाई कुरेर बस रोकिने छैन। रातिको समयमा धेरै यात्रुहरू नहुने भएकाले यात्रु देखेपछि वा हात दिएपछि मात्रै बस रोकिनेछ। बसमा सीसीटीभी क्यामेरा जडान हुनेछ भने महानगर प्रहरीले सुरक्षा समेत दिने बताइएको छ। महानगरका अनुसार ललितपुर, लगनफेल, पाटन अस्पताल, अल्का, नर्भिक प्रसुति गृह, ट्रमा सेन्टर, वीर अस्पताल, कान्ति अस्पताल, टिचिङ अस्पताल, गङ्गलाल हृदय केन्द्र हुँदै बुढानीलकण्ठसम्म एउटा रुट चल्नेछ। यो रुटमा उत्तरी दक्षिणी गरी 16 किलोमिटरको एकतर्फी रुट पर्दछ। अर्को रुटमा थानकोटदेखि सतुङ्गल, कलङ्की, कालीमाटी, त्रिपुरेश्वर, थापाथली, माइतीघर मण्डला, बानेश्वर, मिन भवन, तिनकुने हुँदै अन्तर्राष्ट्रिय विमानस्थलसम्म चल्ने यसलाई पूर्व पश्चिम दिशाको एकतर्फी दूरी 20 किलोमिटर तोकिएको छ। र दर्शक महानुभावहरू, अन्ततः काठमाडौँमा उपत्यकामा रात्रिकालीन बस पनि चल्न थालेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व ऊर्जा मन्त्री दीपक खड्काको फाइल सम्पत्ति शुद्धिकरणले अख्तियारमा पठाइदिएको छ। यो सँगै उनको दर्शक महानुभावहरू अब कसरी उनलाई कारवाही गर्ने भन्ने सुरु हुनेछ। सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ परेका पूर्व मन्त्री दीपक खड्काको अनुसन्धान फाइल सम्पत्ति शुद्धिकरणले अख्तियारमा पठाएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सोमबार खड्का विरुद्ध सङ्कलन भएको प्रारम्भिक प्रमाणसहितको फाइल अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयमा पठाएको छ। सम्पत्ति शुद्धिकरणको फाइल पठाएसँगै गृहमन्त्री सुदन गुरुङ टंगला स्थित अख्तियारको कार्यालयमा पुगेर प्रमुख आयुक्त प्रेम कुमार राईसँग भेट गरेका छन्। उनीहरूको बीचमा दीपक खड्काको अनुसन्धान अगाडि बढाउने बारे छलफल भएको अख्तियारका एकजना उच्च अधिकारीले जानकारी दिएका छन्। खड्कालाई चैत्र 15मा केन्द्रीय अनुसन्धान ब्युरो टोलीले पक्राउ गरेको थियो। पक्राउ गरेपछि उनीहरूमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले म्याद लिएर अनुसन्धान गरिरहेको थियो। दर्शक महानुभावहरू, उनी यति बेला थुनामा रहेका छन्।
यसैबीच दर्शक महानुभावहरू, सिर्जना हत्याकाण्डमा थप 2 जना पक्राउ परेका छन्। अभियुक्तलाई भगाउन सहयोग गरेको आरोप लागेको छ। पोखरामा गत साता धारिलो हतियार प्रयोग गरी भएको हत्याकाण्डमा थप 2 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक नवीन कार्कीले मुख्य अभियुक्तको बयान तथा घटनाको सूक्ष्म अनुसन्धान गर्दै जाँदा घटनामा संलग्न रहेको आरोपमा थप 2 जनालाई पक्राउ गरिएको जानकारी दिएका छन्। कार्कीका अनुसार मुख्य अभियुक्त र मतियारलाई भगाउन सहयोग गरेको भन्ने बयानका आधारमा पर्वतको कुस्मा 11 स्थायी घर भई हाल पोखरा 5 0 किलोमिटर बस्ने 24 वर्षीय बसन्त केसी र फलिवास 9 भङ्गरा स्थानीय घर भई हाल पोखरा 16 लामाचौर बस्ने वर्ष 27 का नवराज पौडेल छेत्रीलाई पक्राउ गरिएको पनि जानकारी प्राप्त भएको छ। उनीहरूलाई मतियार सहयोगी यसैबीच मतियारको रूपमा कारवाही अनुसन्धान अगाडि बढाइएको प्रहरी उपरीक्षक कार्कीले बताएका छन्। प्रतिनिधि सभाका सदस्य समेत रहेका आविष्कार तथा अनुसन्धानकर्ता महावीर पुन आफ्नो पुस्तक महावीर पुन सम्झना सपना र अविरल यात्रा पुस्तक बेच्दै मङ्गलबार गोङ्गबु नयाँ बसपार्क क्षेत्रमा आइपुगेका छन्। उनी पुस्तक बिक्री गर्न बसपार्क क्षेत्रमा पुगेसँगै पुस्तक किन्ने तथा तस्बिर खिच्ने सर्वसाधारणको भिड नै लागेको छ। दर्शक महानुभावहरू, उनीले किताब बेचेको पैसा आफ्नो आविष्कार केन्द्रमा लगाउने समेत बताइराखेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? 2 दिनभित्रै इरानसँग वार्ता हुन सक्ने डोनाल्ड ट्रम्पले बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 2 दिनभित्र इरानसँग वार्ता हुन सक्ने बताएका हुन्। न्युयोर्क पोस्टसँगको कुराकानीमा उनले यस्तो बताएका हुन्। वार्ता फेरि इस्लामाबादमै अगाडि बढ्ने उनले बताएका छन्। 2 दिनभित्रै इस्लामाबादमा वार्ता अगाडि बढ्न सक्छ, हामी वार्तातर्फ उन्मुख भइरहेका छौँ उनले बताएका हुन्। गत शुक्रबार इरान र अमेरिकाबीच इस्लामाबादमा 12 घण्टा 21 घण्टा वार्ता चलेको थियो। उक्त वार्ताले कुनै परिणाम दिन सकेन। अमेरिकाले अत्याधिक शर्त राखेका कारण वार्ता परिणाममुखी नभएको इरानको आरोप रहेको छ। यता परमाणु कार्यक्रम अगाडि नबढाउने आफ्नो शर्त मान्न इरान तयार नहुँदा वार्ता सफल नभएको दावी अमेरिकाले गरेको छ। वार्ता असफल भएसँगै अमेरिकी प्रतिनिधि मण्डलको नेतृत्व गरेका उपराष्ट्रपति जेडी भान्स स्वदेश फर्किएका थिए। वार्ताको असफलतापछि हर्मुजमा अमेरिकाले नाकाबन्दी लगायो। नाकाबन्दीका बीच त्यहाँबाट 4 जहाज पार गरेको विवरण बीबीसीले प्रकाशित गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता मोटरसाइकल दुर्घटनामा सशस्त्र प्रहरीका सहायक हवलदार जवानको मृत्यु भएको छ। झापा मेचीनगर नगरपालिका 4 बाहुन डाँडा स्थित सशस्त्र प्रहरी बलको बीओपीमा कार्यरत सहायक प्रहरी हवलदार 35 वर्षीय सचिन तामाङको मोटरसाइकल दुर्घटनामा हिजो साँझ मृत्यु भएको हो। 5 थरको फिदिम 12 घर भएका तामाङ सवार मे 7 प 965 नम्बरको मोटरसाइकल हिजो अपराह्न 5:30 बजेतिर मेचीनगर 2 दुर्गानगर मन्दिर स्थित मदन भण्डारी राजमार्गमा अनियन्त्रित भई दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी खगेन्द्र भण्डारीले जानकारी दिएका छन्। यसैबीच दर्शक महानुभावहरू, कैलालीमा हाइस र मोटरसाइकल ठोकिँदा 2 जनाको मृत्यु भएको खबर दुःखद खबर बाहिरिएको छ। कैलालीमा हाइस र मोटरसाइकल ठोकिँदा 2 जनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत लम्की चुहा नगरपालिका 7 गुलारामा मङ्गलबार हिजो साँझ 6:15 बजे हाइस र दर्शक महानुभावहरू मोटरसाइकल एक आपसमा ठोकिएको जानकारी प्राप्त भएको छ। यसैबीच नयाँ वर्षमा 12,000 भन्दा बढीले मुक्तिनाथको दर्शन गरे। प्रतिबद्धता पत्रमा उल्लेखित विषयहरूलाई आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम, बजेट र सुधार एजेन्डासँग आबद्ध गर्ने सरकारको योजना रहेको छ। यसको प्रभावकारी कार्यान्वयनका लागि प्रधानमन्त्री कार्यालयका विकास व्यवस्थापन हेर्ने सचिवलाई अनुगमनको जिम्मेवारी समेत दिएको छ। दर्शक महानुभावहरू, 6 दलका घोषणापत्रहरू समेटेर सरकारले राष्ट्रिय प्रतिबद्धताको मसौदा लिएको छ। यो अत्यन्तै राम्रो काम भनेर सरकारको प्रशंसा चुलिरहेको छ। यसैबीच दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालमा परम्परागत राजनीतिक शक्तिहरूको अन्त्य भई नयाँ पुस्ताको उदय भएको दावी गर्दै अब 21औं शताब्दी सुहाउँदो वैज्ञानिक मनवादक र समुन्नत समाजवादको बाटो हिँड्नुपर्ने बताएका छन्। भारतको आइटिएम विश्वविद्यालयले आयोजना गरेको डाक्टर राम मनोहर लोहिया स्मृति व्याख्यान कार्यक्रममा प्रमुख प्रवक्ताका रूपमा सम्बोधन गर्दै उनले प्रविधि र माननीय मानवीय मूल्य मान्यतालाई जोडेर नयाँ विश्व व्यवस्थापन निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। डाक्टर लोहियाको भावना अनुसार न्याय र समानताको पुनर्कल्पना गर्दै उनले नेपालको पछिल्लो राजनीतिक परिवर्तनदेखि विश्वव्यापी आर्थिक तथा जातीय असमानताका विषयमा आफ्नो विस्तृत धारणा राखेका छन्। यस क्रममा नेपालमा हालै जेनजीले गरेको शक्तिशाली प्रदर्शन दुई ठूला दलको गठबन्धन सरकारलाई ढालेको प्रसङ्ग निकाल्दै डाक्टर बाबुराम भट्टराईले युवाहरूको हस्तक्षेपलाई ऐतिहासिक मोडको संज्ञा दिएका छन्। डाक्टर लोहियाको प्रसिद्ध भनाई जिउँदा जातिहरू चुनावका लागि 5 वर्ष पर्खिँदैनन् भन्ने भनाइलाई उद्धृत गर्दै उनले नेपालका युवाहरूले भ्रष्टाचार, कुशासन, बढ्दो आर्थिक खाडल विरुद्ध चुनाव नपर्खी आफ्नो सम्पूर्ण शक्तिसहित हस्तक्षेप गरेको बताएका छन्। 35 वर्षीय युवा बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार गठन हुनु र 26 वर्षीय रुबी कुमारी ठाकुर सांसदको उपसभामुखमा निर्वाचित हुनुलाई उनले नेपालको नयाँ राजनीतिक कोसेढुङ्गा दावी गरेका छन्। नयाँ पुस्ताको वैचारिक स्पष्टतामा केही विरोधाभास भए पनि यसले पुराना राजनीतिक शक्तिहरूको अन्त्य र नयाँ शक्तिको सुरुवात गरेको उनको निष्कर्ष रहेको छ। यसैबीच दर्शक महानुभावहरू, नेकपा एमालेमा उथल पुथल भएको छ। शङ्कर पोखरेलले पनि केपी शर्मा ओलीलाई छाड्न भनेका छन्। दर्शक महानुभावहरू, नेकपा एमाले महासचिव शङ्कर पोखरेलले अध्यक्ष केपी शर्मा ओलीलाई नेतृत्व छाड्न भनेपछि यति बेला केपी शर्मा ओली को हरिबिजोग भएको छ। स्रोतका अनुसार पक्राउ पर्नुभन्दा केही दिन अघि पोखरेलले गुड्डो पुगेर ओलीलाई नेतृत्व छाड्न सुझाव दिएका थिए। जेनजी आन्दोलनमा प्रहरीको गोली लागेर प्रदर्शनकारी मारिएको घटनामा अनुसन्धान गर्न ओलीलाई चैत्र 14 गते प्रहरीले निवासबाटै पक्राउ गरेको थियो। पक्राउ परेकै दिन त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका ओली सर्वोच्च अदालतको आदेशमा रिहाई भए पनि उपचारका लागि अस्पतालमै छन्। एमालेका एक पदाधिकारीका अनुसार पोखरेल ओली नेतृत्वमा पार्टी एकबद्ध हुन नसक्ने र चुनावी पराजय मार्फत गिरेको पार्टीको साख फिर्ता गर्न कठिन हुने निष्कर्षमा पुगेका छन्। पोखरेलले पार्टी पुनर्गठन गरी निर्णायक राष्ट्रिय शक्ति निर्माणका लागि सम्मानजनक बहिर्गमनबारे सोच्न आग्रह गरेका थिए। जेनजी आन्दोलन र निर्वाचन परिणामको पृष्ठभूमिमा पहिलो पुस्ताको नेतृत्वप्रतिको समाजको अनाकर्षणले काम गरिरहेको छ। पोखरेलको भनाइ उद्धृत गर्दै उनले भनेका छन्, अब तपाईँले छाती फराकिलो गरेर बाटो खुला गर्नु पार्टी र मुलुकको हितको लागि हुन्छ। तर केपी ओलीले कुनै जवाब नदिई रिसाएर बसेको ठाउँबाट उठेर हिँडेको ती नेताले बताएका छन्। त्यसमा ओली र पोखरेलको सम्बन्ध चिसिएको एमाले नेताहरू नै बताउन थालेका छन्। पोखरेल केपी ओलीलाई विदा गर्नुपर्ने निष्कर्षमा पुगे पनि अपमानजनक विकल्पमा जान नहुने पक्षमा रहेको बताइएको छ। आफूसँग महासचिवमा पराजित पूर्व उपाध्यक्ष सुरेन्द्र पाण्डे, उपमहासचिव योगेश कुमार भट्टराई लगायतका नेताले सार्वजनिक रूपमा दिएका ओली विरोधी अभिव्यक्ति भने सही नभएको पोखरेलले बताएका छन्। अपमानजनक तरिकाले होइन, अध्यक्षकै सहमतिमा पार्टी पुनर्गठन गर्नुपर्दछ। सुरेन्द्रजी र योगेशजीहरूको तरिकाले अगाडि बढ्दा ओली नछाड्ने सम्भावना रहेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता अमेरिकाले बालेन्द्र शाह र रवि लामिछानेलाई छुटाउन चाहेको खुलासा भएको छ। यति बेला अमेरिकी प्रतिवेदन सार्वजनिक भएपछि जताततै दर्शक महानुभावहरू हैलाखैला मचिएको छ। अमेरिकी काङ्ग्रेसको अनुसन्धान शाखा काङ्ग्रेसनल रिसर्च सर्भिसले 31 मार्च 2026मा सार्वजनिक गरेको नेपालको संसदीय निर्वाचन शीर्षकको प्रतिवेदनले फागुन 21को निर्वाचनलाई नेपालको राजनीतिक इतिहासमा निर्णायक मोडको रूपमा चित्रण गरेको छ। प्रतिवेदनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको 182 सिटहरू सहितको स्पष्ट बहुमत र बालेन्द्र शाह बालेनको प्रधानमन्त्री पदलाई संस्थापन विरोधी विद्रोहको उपज माने पनि उनीहरू बीचको गठजोडलाई म्यारिज अफ कन्भिनियन्स अर्थात् स्वार्थ प्रेरित सुविधाको विवाहको संज्ञा दिएको छ। प्रतिवेदनले निर्वाचनको परिणामलाई आकस्मिक नभएर भदौ 25को युवा 24-25को युवा आन्दोलनको प्रत्यक्ष परिणाम भनेको छ। तत्कालीन केपी शर्मा ओली सरकारले 26वटा सामूहिक सञ्जालमा प्रतिबन्ध लगाएपछि सुरु भएको जेनजी नेतृत्वको आन्दोलन हिंसात्मक बनेको थियो। 8-9 सेप्टेम्बरमा भएको प्रदर्शनमा प्रहरीको गोली लागेर कम्तीमा 75 जनाको मृत्यु र हजारभन्दा बढी घाइते र 85 अर्ब रुपियाँ बराबरको आर्थिक क्षति भएको उल्लेख अमेरिकाले गरेको छ। दर्शक महानुभावहरू, यो आन्दोलनले केपी शर्मा ओली सरकार मात्र ढलेन, नेपालको परम्परागत राजनीतिप्रतिको युवा निराशालाई सतहमा ल्यायो। आन्दोलनकै दबावमा ओलीले 9 सेप्टेम्बरमा राजीनामा दिएर बालेनले अन्तरिम प्रधानमन्त्री बन्न अस्वीकार गरेपछि युवाहरूले अनलाइन भोटिङबाट पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई छानेर उनी 12 सेप्टेम्बरमा नेपालको पहिलो महिला प्रधानमन्त्री बनेकी थिइन् भनेर बताइएको छ। सीआरएसले बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टी बीचको सम्बन्धलाई मैत्रीपूर्ण सुविधा प्रेरित भनेको छ। स्वतन्त्र मेयरका रूपमा उदाएका बालेन्द्र सङ्गठनिक दल रासपा रवि लामिछाने नेतृत्व बीचको यो गठजोड वैचारिक एकताभन्दा बढी चुनावी रणनीति रहेको प्रतिवेदनको ठहर रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई यस्तो बताएको छ। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछानेको शुभकामना सन्देश, खिल निकाल्ने वर्ष हो यो, मजाले दुख्छ, सहने केही सहन पर्छ भन्दै उनले जनताहरूलाई आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले नयाँ वर्ष 2083 खिल निकाल्ने वर्ष भएकाले केही दुःख हुने र त्यो दुःख सहन सक्ने शक्ति हुनुपर्ने बताएका छन्। उनले नयाँ वर्षको शुभकामना सन्देशमा साङ्केतिक हिसाबले यो वर्ष खिल निकाल्ने वर्ष भएकाले मजाले दुख्ने र सहने शक्ति हुनुपर्ने बताएका छन्। उनले भनेका छन्, खिल निकाल्ने वर्ष हो, मजाले दुख्छ, सहने शक्ति मिलोस्, हाम्रो तर्फबाट धेरै शुभकामना, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविले बताए। यता पनि दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाहले बालेनले नयाँ वर्ष 2083को अवसरमा सम्पूर्ण नागरिकमा सुख, शान्ति र समृद्धिको शुभकामना व्यक्त गरेका छन्। उनले प्रसिद्ध सांस्कृतिक श्लोक स्मरण गर्दै सबैको सुस्वास्थ्य कल्याणको पनि कामना गरेका छन्। दर्शक महानुभाव, यसैबीच यता हर्क साम्पाङको सम्पत्ति 4-5 तोला सुन र 2-4 लाख बैंक ब्यालेन्स भएको बताएका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता हर्कराज हर्क राई साम्पाङले केही दिनमा आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्ने बताएका छन्।